दाजु भाउजूको घर पैसा खानलाई। र आज यहाँनिर स्कुटर सिक्ने मान्छे, नानाले स्कुटर कुदाउनु त हुन्छ तर कन्फिडेन्ट छैन। अनि म चाहिँ पछाडि चढिरहेको छु, डराइ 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 चढिरहेको छु। यहाँ बाटो अलिक ग्राभेल छ, हल्का डर लागिरहेछ। र बाँकी घर पैसाको भिडियो पनि म देखाउने छु।
स्कुटी चाहिँ सर्भिस गरिहाल्नु।
बाटो हाम्रो यस्तो छ, धानबारी रहेछ यता। हाम्रो त अस्तिको भिडियोमा नि मैले जङ्गल गरेको थिएँ। Hello, this is me, Mira Rai. त्यहाँ तपाईँ कुदाउनु अहिले चिप्लिँदा है। हेलो, अब हामी घर पुग्न लाग्यौँ जङ्गलमा। नानाले पुरै ड्राइभ गर्नुभयो, अघि नराम्रो बाटोमा चाहिँ मैले गरेँ। बिस्तारै बिस्तारै चिप्लो छ नि त बाटो। हाम्रो अर्को टिम चाहिँ अगाडि अटोमा जाँदैछ, पुरै जनताहरू। अब हामी घर आइपुग्न लागेका छौँ। यो हाम्रो घर छेउको जङ्गल हो, यसलाई चाहिँ बराले डाँडा भन्छ हाम्रो जङ्गलको नाम चाहिँ। अब मलाई यहाँदेखि भिडियो गर्न मन लागिरहेको थियो अस्तिदेखि। यो अलिकति हाम्रो हल्का डाँडा काँडा छ हाम्रो गाउँ चाहिँ। अब हाम्रो यो पहिला चौतारा भन्थ्यो, अहिले यहाँ घरै घर भएको छ। कसो गाडी आएछ यो, के चोक अरे यो? यलम्बर चोक, राई बस्ती हो यो। अनि त्यही भएर यहाँ चाहिँ यलम्बर चोक बनाउनु भएको छ। र बाँकी बाटो अगाडि यस्तो। अब हाम्रो ट्याङट्याङ गरेर घर आउँछ। घर आयो, घर आयो, ट्याङट्याङ घर आयो।
आयो माइती घर
ऊ त्यो पल्लो टिनको घरदेखि उता तिनवटा घर चाहिँ घरै हाम्रो हो। यो टिन हरियो टिन, यो वाला होइन,
सेतो कालो भइसक्यो। घरमै छौ
अझै पनि है।
अझै पनि
यो वाला घर हाम्रो मूल घर थियो। अनि यो माइला दाइको, पल्लो साइला दाइको। ड्याङ बिस्तारै डर लाग्छ। आयो आयो, कस्तो लाग्यो त नाना?
होइन, घरमै पो रहेछ मान्छेहरू आनन्दै। हप्ता दिन भइसकिसक्यो।
एकैचोटि उयो गरेर निकाल्ने होला नि बच्चा।
गयौ अस्ति गयौ?
कत्रो ढुङ्गा मेरो स्कुटरको उसले धान्दै धान्दैन,
पहाडैको दामी आएको छ क्या उयो
उयो गर्दैन अनि
आमा छोरी।
धकेल्नु पर्छ।
स्पिड हान्न, अलिकति स्पिड गर्न।
पछाडिको चक्काले उठाएन नि त।
उठो, उठिरहेछ। अलिकति जाऊ, अलिकति गर्न, अलिकति स्पिड गर्न।
गरेँ त अनि गरिरहेको छु त,
छैन त ऊ आयो त अनि थोरै मात्रै पसेको थियो के। मिलाएर राख अरे, अलिक दाजुहरूको राख्ने गरी।
मिलाएर राख भन्छ। अब
यो चाहिँ हाम्रो पुरानो घर, पुरानो नि पुरानो भइसक्यो। यता छिमेकी घरहरू कति राम्रो आज त उयो भएछ।
भन् तेरो दुई शब्द,
यो चाहिँ खतरा कोटुवारे हो होइन, ढोले भन्छ यसलाई।
तेरो कला देखाइदे।
यो त नि यस्तो कला त नि संसारमा कसैकै हुँदैन।
यसलाई चाहिँ थान भन्छ।
तातो तातो खाएको, तातो छ,
भिडियो बनाउनु भएको के गर्नु भएको?
भिडियो गरेको तातो छ। सबको आफ्नो आफ्नो छ। सन्तोष पासीले तोङबा खाँदै हुनुहुन्छ।
के चाहिँ भनेको मैले
यो चाहिँ तिते भन्छ,
यसमा अरू मिसाउनै पर्छ चामल।
यो तिते चाहिँ के के को बनाएको त? खुट्टा।
यो खुट्टा
हाम्रो रोस्ट यहाँ बन्दैछ।
अघि भित्रिएको त खिच्दैन,
कहाँको?
घरभित्रको
ए कसो यो चाहिँ लोकल कुखुरा हो, यसको चाहिँ हामीले झोल बनाउन लागेका छौँ। हाम्रो तोङबा यता तयार छ। हजुर ल, कोदोको तोङबा। अब ब्रोइलरको चाहिँ यति रोस्ट गर्न बाँकी छ, मसला मात्रै।
कसलाई उसलाई के अरे कमल दाजुलाई
कालीगढहरू। ल हेर्नुहोस् है हाम्रो भाइको यहाँ कटिङ स्किल।
केले खाएको
सेप
अलि कम्प्युटरमा छिटो छिटो गर्थ्यो कि यहाँ अलिक ढिलो हुँदैछ।
आत्तियो कि क्या हो?
यो त्यो त स्पिड बढाउँदा भइहाल्छ नि।
आत्तियो कि क्या हो? स्पिड बढाउ त, हातमा काटिकन मासु उतै धेरै छ। ए
यति ढिलो भिडियो बनाएको
यो चाहिँ उसैले काटेको, मैले अर्को तरिकाले काट्नु लगाएको, उसले यसरी काटेछ। अटेरी त अटेरी रहेछ नि भाइ।
केले खाएको छ त यो?
अब हामीले यसलाई चाहिँ हल्का ग्रेभी बनाउन लाग्छौँ। ओ ओ ओ ओ
हाल्दै लाग्यो। 20 केजीको ग्रेभी खिचाल्नु थाल्यो।
20 केजी 21 केजी हौ, 1 केजी कम भयो। अब यसलाई ग्रेभी बनाउँदैछौँ। अब यसलाई छोपेर एकछिन पकाउनुपर्छ हल्का सफ्ट पार्न। यसको के हेते तोङबा। यहाँ हामीले एकदम मिठो कोदोको छोक्रा हालेछ। हाम्रो राई लिम्बूकोमा चाहिँ तोङबा एकदमै धेरै प्रख्यात, कुनै पनि बिहे कार्य कुनै ओकेजनमा। आज चाहिँ हाम्रो घर पैसा हो दाजुको घरको। अब यसमा चाहिँ हामी लोकल कुखुरामा चाहिँ झोल मिठो हुन्छ, अनि झोल बनाउन लागेका छौँ। झोल बनाएर मान्छेहरूलाई दिनुपर्छ खानासँग। हाम्रो कुखुराको मासुको झोल यो माथि माथि तेल तैरिएर आइरहेछ। यता हाम्रो मान्छेहरू आएर खान पनि थाल्नु भएको छ, हल्का आउनु थाल्नु भएको छ। अब अलिक एकैछिनपछि चाहिँ जति पनि बोलाएको निम्तो दिएको मान्छेहरू आउनुहुन्छ। अहिले चाहिँ अलिक कमै हुनुहुन्छ।
सबै सफा भएको छैन यहाँ घर बनाउने क्रमले र बर्खा लागेको कारणले। जुन चाहिँ भ्यू चाहिँ एकदम दामी लाग्छ मलाई हाम्रो घरदेखिको।
र अब चाहिँ हाम्रो घर पैसा सकिसक्यो र यता किचनको ढलानको काम सुरु भइसकेको छ। अनि त्यसको लागि चाहिँ भाइले यहाँनिर ढुङ्गाहरू चिठ्याउँदैछ। यो चाहिँ हामी सबै मिलेर गर्न लागेका छौँ। र यता चाहिँ कोही बालुवा गिट्टी मुछ्नको लागि तयारी गर्दै हुनुहुन्छ। अनि घाम चाहिँ एकदमै धेरै चर्केर लागेको छ, आज गर्मी छ यहाँ। र फाइनली यहाँ सोलिङको काम हुँदैछ। अनि दुईजना दाइ र भाइ चाहिँ सोलिङ गर्दै हुनुहुन्छ, म चाहिँ भिडियो खिचिरहेको छु। र यहाँ चाहिँ भाउजू र म भाउजूको घरको कलर गर्नका लागि कलर किन्न आएका छौँ। र हामीले चाहिँ दुईवटा कलर चुज गरेका छौँ अनि त्यही कलर निकाल्नका लागि दाइले यहाँ कलर मिक्स गर्दै हुनुहुन्छ। र चाहिँ मलाई थाहा थिएन एउटै कलरले चाहिँ निस्किन्छ होला, आफूले रोजेको कलर भनेर सोचेको थिएँ, तर त्यो चाहिँ नहुँदो रहेछ। क्याटलगमा आफूले कलर छान्ने अनि त्यहाँ चाहिँ नम्बर लेखेको हुन्छ, त्यो नम्बर वाइज चाहिँ उहाँहरूले त्यो कुन कुन नम्बर हो मिलाएर चाहिँ आफूले रोजेको कलर चाहिँ निकालिदिनु हुने रहेछ र त्यही प्रोसेस गर्दै हुनुहुन्छ दाइले। अनि यो कलर चाहिँ हामी घरको रुमभित्र मात्रै लगाउनेछौँ र रुमभित्र अब लगाउँदा हामीले कस्तो कलर रोजेका छौँ र कस्तो निस्किन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म पुरै भिडियोमा चाहिँ देखाउनेछु। अगाडि चाहिँ यो मैले सबै प्रोसेसिङ चाहिँ भिडियो गरेकी थिएँ, तर मैले पुरै देखाउन चाहिँ सकिनँ किनभने भिडियो अलिकति लामो भएको कारण यसलाई मैले फास्ट फरवर्डमा देखाउँदैछु र बाँकी हामीले कस्तो कलर रोज्यौँ भन्ने कुरा चाहिँ अगाडि अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला। यहाँ भेनाले कलर पनि गर्न थालिसक्नुभयो अनि भेनाको हेल्प चाहिँ भाउजू र म पनि गर्नेछौँ र भाउजू र मैले नै यो कलर छानेर ल्याएको अनि कलर रुममा कसरी लाउने भनेर रोजाइ पनि हाम्रै हो र कस्तो देखिन्छ पुरै भिडियो म देखाउनेछु। फाइनल्ली हाम्रो घरको कलर गरिसकेका छौँ र यस्तो देखिएको छ हाम्रो घरको कलर। अनि कलर कम्बिनेसन कस्तो लाग्यो हजुरहरूलाई? हामीले चाहिँ यो दुईटा भित्तामा यो कलर अनि अर्को भित्तामा यो कलर गरेका छौँ, हाइलाइट कलर गरेका छौँ र घरको अरू रुममा पनि फरक फरक तरिकाले गरेका छौँ। यो ग्रिन कलर गरेको यो तर भिडियोमा जतिको हरियो चाहिँ छैन रियल लाइफमा हेर्दा चाहिँ। र यो रुममा चाहिँ हामीले तिनवटा भित्तामा यो कलर, यो सुगा कलर खासमा लगाएको हामीले, अनि अर्को सिरानीपट्टि चाहिँ अर्को निलो कलर, यो कलर लगाएका छौँ। अरू रुममा फेरि फरक तरिकाले लगाएका छौँ। यो ढोका पनि फिनिसिङ भइसकेको छैन, यो प्राइमर हो र यो माथि सिलिङ पनि फिनिसिङ गर्न बाँकी छ घरमा। अब यता रहेको छ हाम्रो किचन र किचन चाहिँ हाम्रो पुरानो घर भत्काएर काठकोलाई नै किचन बनाएको हो, काठैले नै। र यो ढलान पनि हाम्रो अहिले सकिसकेको छ, यस्तो भएको छ फिनिसिङ गर्दाखेरि ढलान। अनि अगाडि तपाईँहरूलाई किचनको बारेमा भन्दा यो चाहिँ राईको यो चुलो भन्छ, चुला, तिनवटा चुला चाहिँ यो अनिवार्य र चुलाको भागमा चाहिँ ढलान गर्नु हुँदैन, माटै चाहिन्छ भनेर यसलाई छोडेको हो हामीले। र यो माथिको चाहिँ बार भन्छ, अर्को चाहिँ दुईवटा चाहिँ छिदिपसङ कि के भन्छ होला। अनि यो चाहिँ देउता रुम रहेको छ। यो देउता रुममा चाहिँ बाहिरको मान्छे जानु मिल्दैन, कुलभित्रको बाहेक। इभन म पनि जानु मिल्दैन, म बिहे गरिसकेको चेली पनि चुलाबाट निकालिसकेपछि त्यहाँ म जानु मिल्दैन भित्र। र यता हाम्रो थोरै यो दाजु भाउजूको चाहिँ यो आलमारीहरू बनाएको छ। अनि उहाँहरू चाहिँ यहाँ बस्नुहुन्न, त्यही भएर र पहिला घर पनि सानै थियो अनि उहाँहरू चाहिँ उर्लाबारीतिर बस्नुहुन्छ र यहाँ अहिले घर अब भर्खर भर्खर सकिएको छ र खाली खाली छ। अब यसलाई बिस्तारै भरिपूर्ण बनाउँदै लानुहुन्छ होला। र यता अर्को रुममा चाहिँ यस्तो खालको कलर लगाएका छौँ र टाउकोतिर यसमा चाहिँ यो कलर लगायौँ, सुगा कलर, अनि अर्कोतिर चाहिँ यो निलो कलर लगाएका छौँ। यसरी नै हामीले हाइलाइट कलर सिरानीतिर चाहिँ, सिरानी राख्नेतिर चाहिँ एउटा कलर अनि तिनवटा भित्तामा चाहिँ अर्को कलर गरेर लगाएका छौँ। तर यो बाहिरको रुममा चाहिँ हामीले चारै भित्तामा सेम कलर गरेका छौँ र यो चाहिँ सबै निलो लगाएका छौँ अनि मुनि तेराकोट पनि हालेका छौँ र झ्यालमा सेतो कलर लगाएका छौँ। यो रुम चाहिँ अरू रुमको तुलनामा अलिक ठुलो छ। यो चाहिँ अगाडिको रुम हो, सबैभन्दा अगाडि देखिने रुम र यो चाहिँ अलिक ठुलो छ। र बाहिर सबैभन्दा यो घरको मनपर्ने चाहिँ यहाँदेखि देखिने यो भ्यू हो मलाई। यो चाहिँ मलाई पहिला पनि मन पर्थ्यो, अहिले पनि एकदमै धेरै मनपर्छ। यहाँबाट देखिने त्यो ठुलो ठुलो पहाडहरू, यो हरियाली एकदमै धेरै राम्रो लाग्छ मलाई। र अझै पनि घर चाहिँ फिनिसिङ भइसकेको छैन बाहिर।
यो दाजु भाउजूको घर अझै पनि यो भित्तामा पुटिङ र प्राइमर मात्रै लगाएको छ, यसमा कलर गर्ने बाँकी छ। र यहाँ चाहिँ हामीले गाउँको घर भएको कारणले अलिकति डार्क कलर लगाउने प्लानमा छौँ, किनभने सेतो र उज्यालोमा चाँडै मैलो देखिने रहेछ। र यो ढोकाहरू पनि फिनिसिङ भइसकेको छैन, यो प्राइमर मात्रै हो यो पिङ्क कलरमा, यसमा अझै कलर हाल्नै बाँकी छ। र यतापट्टि पनि बरन्डा निकालेको छ, दुईपट्टि नै बरन्डा छ। र तलको घर चाहिँ दाइको घर हो र यो चाहिँ किचन हो। यो किचन पनि म देखाउने छु। र यो रुम रहेको छ, सानो रुम छ, यसमा चाहिँ अहिले सामानहरू छ, स्टोर रुम जस्तै यो सामानहरू मिलाउनै बाँकी छ, भर्खर मात्रै घर सरेको भएको कारणले लथालिङ्गै छ। र यो भित्ता छ हाम्रो यता, यो चाहिँ पुटिङ गरेर एकदम चिल्लो देखिरहेको छ, सेतोमा पनि राम्रो देखिएको छ तर चाँडै मैलो देखिने रहेछ। र यस्तै छ कलर कम्बिनेसनहरू। कलर कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला र यो घरको भ्यू पनि हेरिदिनु होला कस्तो राम्रो छ। यो अगाडिको बाटोमा यसरी गाडी पनि कुद्छ हाम्रो। र यो चाहिँ लामो दूरीको बाटो हो, यो तल तराईबाट पहाड जोड्ने बाटो हो, यहाँ चाहिँ गाडीहरू कुदिरहन्छ। हाम्रो गाउँमा मौसम पनि परिवर्तन भइरहन्छ। अहिले बर्खाको मौसम छ, अघि भर्खरै घाम लागिरहेको थियो, अहिले भर्खरै पानी परिरहेको छ। र यो दृश्य पनि मलाई एकदमै राम्रो लाग्यो र मैले भिडियोमा कैद गर्दैछु। र मैले देखाएको यो गाउँको तरिका, घर पैसा गर्ने तरिका अनि यो मेरो माइला दाई र भाउजूको होम टुर हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। र आज भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यदि मेरो भिडियो मन पर्यो भने मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक र सेयर पनि गर्न नभुल्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र मैले देखाएको यो ठाउँदेखि देखिने दृश्य, त्यो भ्यू कस्तो लाग्यो त्यसको बारेमा पनि कृपया लेखिदिनु होला। र मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। Thank you.